सरसफाइ अभियान चाहिँ गरेका थियौँ, तर त्यो पर्याप्त मात्रामा भइदिएन। तपाईँको पनि फोहोर मैला जस्तो जस्तै भयो, उनीहरूले भने जस्तो काम गरिदिएन। त्यसले गर्दा
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी धरान15निराजन बस्तीमा छौँ। आज यहाँ स्थानीय टोल विकास समिति टिएलओले आफ्नो टोल सरसफाइ गरिरहेको अवस्था छ र यहाँ।
गल्ली छ, रोड छ र यसमा चाहिँ तपाईँको आज सरसफाइ काम चलिराखेको छ। यो बाटोबाट चाहिँ हामी यता उकालो गयौँ भने चाहिँ ठ्याक्कै यो झन्डा पार्कमा पुग्छौँ र त्यहाँनिर झन्डा पार्क सँगसँगै रहेको धरानको खानेपानी ट्याङ्कीमा पनि पुग्छौँ। र यो रोडमा चाहिँ यो स्थानीय टोल विकास समितिका अथवा यहाँ टोलका सम्पूर्ण जनसमुदायहरू चाहिँ स्थानीयहरू चाहिँ सरसफाइ गरिराख्नु भएको अवस्था छ। अहिले चाहिँ बिहानको लगभग 7 बजेको छ र यो पक्कै पनि सामाजिक हिसाबले एकदमै सराहनीय काम हो, जसले गर्दाखेरि चाहिँ आफ्नो टोल अथवा आफ्नो गाउँघर सफा सुन्दर हुने नै भयो। यो धरान15निराजन बस्तीमा चाहिँ यहाँका स्थानीयहरूले आफ्नो टोलको सरसफाइ आफै गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले यसरी काम गरिराख्नु भएको अवस्था छ। यो चाहिँ माथि तपाईँको विजयपुर झन्डा पार्क सँगै पानी ट्याङ्कीसम्म पुग्ने बाटो पनि हो र यो बाटो ठ्याक्कै निराजन बस्तीको बिचबाट चाहिँ यसरी उकालो माथि जान्छ र यहाँ यो बाटोमा चाहिँ यहाँको स्थानीय सबैजना भएर चाहिँ यसरी आफ्नो टोललाई आफै सरसफाइ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले सरसफाइ गरिराख्नु भएको अवस्था छ। र यो चाहिँ अब लगभग लगभग तल यो निराजन बस्तीको, यो धरान15 नै पर्छ यो पनि, निराजन बस्तीको तेर्सो बाटोमा चाहिँ पुग्न लागेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ आज धरानमा चाहिँ अलिकति तुवालो लागेको अवस्था छ, अलिकति भन्दा पनि निकै राम्रैसँग तुवालो लागेको छ र चिसो पनि बढिराखेको छ। यो चिसो मौसममा चाहिँ उहाँहरूले यसरी लगभग 7 बजीदेखि चाहिँ उहाँहरूले यसरी सरसफाइ गरेर माथि लिङथेप चोक भन्ने छ एउटा झन्डा पार्कदेखि, त्यहाँदेखि ओह्रालो आउने यो बाटोमा चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको अवस्था छ। निराजन बस्तीको रोड भयो र यहाँदेखि यसरी यो ठाडो जाने बाटोमा उहाँहरूले माथिबाट लिङथेप चोकबाट चाहिँ अथवा झन्डा पार्कबाट चाहिँ यहाँसम्म ल्याइसक्नु भएको छ र यतापट्टि पनि अर्को टोलीले सरसफाइ गरिराखेको अवस्था छ। र यो सरसफाइ चाहिँ तपाईँको यहाँदेखि यता पर लगभग सदन स्कुलको उकालो बाटोसम्म उहाँहरूले सरसफाइ गर्नुहुनेछ र उहाँहरू अहिले यो ठाउँमा पुगिसक्नु भएको छ। यहाँदेखि उकालो जाने बाटो चाहिँ यहाँदेखि माथि लिङथेप चोकसम्म चाहिँ अथवा धरानको खानेपानी ट्याङ्कीसम्म चाहिँ उहाँहरूले माथिबाट यहाँसम्म ल्याइ पुऱ्याइसक्नु भएको छ र यहाँबाट चाहिँ तपाईँको यतापट्टि यो लाइनमा पनि सरसफाइ हुँदैछ।
माथि रेखा बहिनी हुनुहुन्छ होइन। अनि यो यता झन्डा पार्कबाट चाहिँ आफै नै आफै लागेर हजुर हजुर लाइन भेटायो।
ए आफै तपाईँको आफ्नो लाइन भेटायो। अब यसरी सरसफाइ गरिरहँदा यसले चाहिँ आम समाजमा कस्तो किसिमको चेतना फैल्याउँछ जस्तो लाग्छ यहाँलाई?
यहाँलाई त अलिकति यो चेतनाकै विषय लिएर हामीले यो काम गरेको हो। अब जस्तो आज शनिबार निस्क्यो, अर्को शनिबार उनीहरूले भुलिहाल्ने। अन्त प्रत्येक अस्ति मिटिङमा पास गरेर हामीले 15 दिन 15 दिनमा गरौँ भनेर पनि गरेको थियौँ होइन। त्यसमा मान्छेले भुलिहाल्यो, हजुर 15 दिनमा भुलिहाल्यो।
15-15 दिनमा भुल्यो। ओ हजुर।
त्यसले गर्दा फेरि यो हप्तै पछि यो चाहिँ साफसफाइको बारेमा चाहिँ उ गरेको राखिएको छ।
अब यो सरसफाइ अभियान बाहेक अरू चाहिँ कस्तो कस्तो किसिमको सचेतनाहरू यहाँहरूले समाजमा दिँदै हुनुहुन्छ?
अब यस विषयमा चाहिँ अब कस्तो छ भने हामीले पहिले अब यहाँनिर स्टेप स्टेप कामहरू गर्दै लगेको छु। कुकुरको अभियान आएको थियो होइन, कुकुरलाई आफ्नो पालुवा कुकुरलाई नछोड्ने, जतासुकै नउगाउने होइन, हो त्यस्तो अभियानहरू हामीले चलायौँ पहिले पनि। अहिले हेर्नुहोस् कुकुरहरू उही बाटैभरि हुन्छ बिहान, अनि हो त्यो पनि अभियान हामीले राखेको छौँ। अनि एउटा के हो भने यो सडकमा सडक बत्तीहरू जति पनि छ त्यो कसैले मार्दैन हो, त्यो यो सडक बत्तीको अभियान पनि हो हाम्रो होइन।
हजुर। राति बाल्ने, बिहान उज्यालो भएपछि मारिहाल्ने।
राति बाल्ने मारिहाल्ने।
जो पाइकमा बस्नुहुन्छ अथवा जो बाटो अल्लो घर पल्लो घर हिँड्नुहुन्छ उहाँले मार्ने।
हजुर हजुर।
ती बाहेक चाहिँ अरू के के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब हाम्रो चाहिँ अहिले त्यति नै छ, यो साफसफाइ अभियानै हो विशेष गरी चाहिँ हाम्रो। अब यहाँनिर अब यो आफ्नो आफ्नो घर आफै साफ गरौँ, राम्रो राखौँ भनेर चाहिँ हामीले यो पनि अभियान नै हो होइन।
हो।
अब साफसफाइ गऱ्यो भने बिमार हुँदैन, डेङ्गु लाग्दैन, डेङ्गु फैलिँदैन होइन। हो त्यस्तै विषयहरू आजको उसमा चाहिँ त्यति नै गरियो।
अब आज चाहिँ समापन भयो।
आज समापन होइन, अब हाम्रो यता परसम्म छ।
पर
ए अब अध्यक्षज्यू अलिकति अब सिसी क्यामेराहरू चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ?
ए हामी हजुर हामीले हो त्यो मैले भुलेको। हजुर हामीले सिसी क्यामेराको लागि यहाँनिर अभियान चलाइराखेको छौँ हामीले। अब यो तकरिबन पुस 22-25तिर चाहिँ हामीले यहाँनिर लगाइसकौँ भन्ने उद्देश्यले घुमिराखेको छौँ है। अब नगर बजेटबाट अलिअलि यताउति सबै थोपथाप बटुल्दै हजुर त्यसो गरिराखेको छौँ।
ए यो विगत वर्षहरूभन्दा र यो पछाडि टोल विकास संस्थाहरूको सक्रियता पछाडि यहाँको विभिन्न नकारात्मक गर्ने जो हुन्छ नि युवाहरूदेखि अथवा युवा मात्र नभएर अब जहाँ रक्सी खाएर हो हल्ला गर्ने कतिको सुधार भएको छ?
यो जहाँ रक्सी खाएर भन्दा पनि अहिले त तपाईँको एकदम यो हाम्रो भाइहरू नानीहरू विक्रोल भएर यहाँनिर चाहिँ विकृति फैलिराखेको छ, त्यसको निरन्तर गरौँ भनेर हामीले चाहिँ यहाँनिर सिसी क्यामेराको लागि एकदम हामी जोड गरिराखेको छौँ।
झैझगडा चाहिँ कतिको हुन्छ?
झै झगडा चाहिँ त्यति अब अहिलेसम्म चाहिँ सुनिएको छैन होइन।
ल हवस् त, अहिले फेरि जोडौँ ल।
हस् त, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यही टोल विकास समितिका अध्यक्ष र उहाँले यो निराजन बस्ती अथवा यो टोल विकास र संरक्षणको लागि चलाइराख्नु भएको जुन यो सरसफाइ अभियान सँगसँगै अन्य सचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ नेतृत्व गरेर चाहिँ अगाडि बढाइराख्नु भएको छ। र उहाँको पनि अनुसार हरेक हप्ता शनिबार यहाँनिर चाहिँ उहाँहरूले यसरी स्थानीय बासिन्दाहरू सबैजना भेला भएर चाहिँ सरसफाइ गरिराख्नु भएको छ। र यो सरसफाइ अभियान चलेको चाहिँ 8-9 महिना लगभग 10 महिना पुगिसकेको जानकारी गराउनु भइसकेको छ। दर्शक महानुभावहरू, उहाँहरूले यसरी फेरि यो ठाउँसम्म उताबाट ल्याइसक्नु भएको छ सरसफाइ गर्दै गर्दै। यसरी सम्पूर्ण स्थानीय बासिन्दाहरू बिहानै जुटेर चाहिँ सरसफाइ गरिराख्नु भएको अवस्था छ। र यो सरसफाइ कार्यक्रम चाहिँ धरान 15 र धरान 14 को सिमाना माथि यो झन्डा पार्क भनेर पनि चिनिन्छ र त्यहाँनिर चाहिँ धरानको एउटा खानेपानी ट्याङ्की पनि छ र त्यहाँबाट सरसफाइ गर्दै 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 उहाँहरूले यो निराजन बस्तीको
यो जुन निराजन बस्तीको बोर्डरसम्म जानेछौँ।
तेर्सो बाटोसम्म ल्याइ पुर्याइसक्नु भएको छ। र यो सरसफाइ चाहिँ यहाँबाट चाहिँ अगाडि यो सदन स्कुलको उकालो बाटोसम्म अथवा त्यहाँको सिमानासम्म रहने जानकारी उहाँहरूले दिइसक्नु भएको छ। र उहाँहरू यसरी चाहिँ सबैजना भेला भएर चाहिँ सरसफाइ गरिराख्नु भएको छ। यो हरेक हप्ता नै यसरी शनिबार शनिबार उहाँहरूले गर्नुहुने जानकारी हामीले उहाँहरूबाट पाएका छौँ। र दर्शकवृन्द, उहाँ चाहिँ यही टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ र उहाँले यसरी आफैले नेतृत्व गरेको सरसफाइ अभियानमा उहाँ आफै पनि यसरी खटिराख्नु भएको अवस्था छ। तपाईँ पनि स्थानीय नै हुनुहुन्छ यहाँको?
हजुर हजुर, हो त।
ए, यो कति भयो यसरी सरसफाइ चलेको?
धेरै भयो नि,
धेरै भन्नाले ठ्याक्कै वर्ष 2 वर्ष,
8-9 महिना भयो अहिले चाहिँ।
8-9 महिना भयो हरेक हप्ता?
पहिले पनि हुन त हुन्छ, तर यति निरन्तर चाहिँ भएको थिएन।
हजुर,
अहिले चाहिँ 8-9 महिना भएको चाहिँ निरन्तरै हुन्छ।
निरन्तर भयो। यो चाहिँ तपाईँको महिनामा हुने हो कि हप्तामा हुने हो?
हप्तामा।
हरेक हप्ता हुने हो।
हजुर हजुर, हरेक हप्तामा।
ए हजुर। अनि यसरी सरसफाइ गर्दै गर्दा चाहिँ के फाइदा छ हजुरहरूलाई, के फाइदा पुगिराखेको छ?
हजुर हजुर। फाइदा भन्दा पनि यो सरसफाइ हुन्छ, हामी टोलमा राम्रो हुन्छ, सफा हुन्छ, त्यही हुन्छ नि। अरू त।
ए हस्, हजुरको शुभ नाम?
मेरो नाम निर्मला खत्री।
निर्मला खत्री।
हजुर
तपाईँको पनि स्थानीय नै हुनुहुन्छ यहाँको?
हजुर हजुर, स्थानीय नै।
ए ल, आज यसरी खटिराख्नु भएको छ हजुर पनि
हजुर, हप्तै पछि हामी चाहिँ 1 घन्टा, 1-1.5 घन्टा चाहिँ खटिराख्छौँ सर।
बिहानको समयमा खटिराख्नुहुन्छ?
बिहानको समयमा मर्निङ वाक पनि हुने, यसलाई एक्सर्साइज नै, आफ्नो टोललाई सफा पनि हुने, त्यही भएर
हजुर, जे होस्, यो टोलमा बस्नुहुने सम्पूर्ण बासिन्दाहरू सबैजना यसरी हरेक हप्ता उपस्थित बन्नुहुन्छ।
सबै हामी यसरी एकजुट हुन्छौँ, हरेक हप्ता एकजुट हुन्छौँ हामी।
ल, एकदमै राम्रो। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
हस्। यो उकालो बाटोदेखि यता चाहिँ एउटा टोल पर्दो रहेछ र त्यहाँदेखि उता चाहिँ अर्कै टोल, एउटै वडा भए पनि छुट्टा छुट्टै टोल अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यतापट्टि छोडेर उहाँहरू यहाँदेखि उकालो लाग्नु भएको छ। र यताबाट चाहिँ सरसफाइ लगभग कम्प्लिट गरेर उहाँहरू आइसक्नु भएको छ। यो लाइनबाट यसरी सरसफाइ गर्दै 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 उहाँहरूले यो रोडलाई चाहिँ एकदम सफा बनाइसक्नु भएको छ। रोड भित्र रहेको र रोडको छेउछाउमा रहेको प्लास्टिकका खोलदेखि लिएर चौचौका खोलदेखि लिएर चक्लेट बिस्कुटका खोलहरू अनि अव्यवस्थित फोहोरहरू, धुलोहरू, ढुङ्गाहरू यसरी हटाएर चाहिँ रोडलाई एकदमै चिटिक्क बनाइसक्नु भएको छ।
त्यहाँदेखि यता त्यहाँदेखि यता यो सुर्ती मार्ग उता है, यहाँदेखि यता यसरी घुमेर यो पल्सी उकालो माथि झन्डा पाहाडसम्म चाहिँ हाम्रो
हजुर
निराजन
हजुर
टोल विकास संस्था यो दुई फ्याक भएर बनाएको छ।
हजुर, दुई फ्याट बनाउनु भएको छ।
हजुर हजुर,
ए हस् त, धन्यवाद दाजु।
यस्तै छ।
यतापट्टि चाहिँ अर्कै टोल तपाईँहरूको निराजन टोल विकास संस्था भयो।
हजुर हजुर हजुर, सुर्ती मार्ग, सुर्ती मार्ग
यतापट्टि चाहिँ यहाँदेखि यो यता चाहिँ सुती मार्ग, यहाँ चाहिँ तपाईँहरूको परेन।
परेन। ऊ यहाँदेखि यस्तो त्यो बढार्दैछ, यस्तो पसिजान्छ,
ए यहाँदेखि उकालो, यहाँदेखि उता पनि तपाईँहरूको पर्दैन।
पर्दैन।
ए ल, तपाईँहरूले भनेपछि लगभग लगभग आफ्नो टोलको सरसफाइ चाहिँ आज टुङ्ग्याउनु भयो।
हजुर,
ए ल, हस्।
टुङ्ग्याउने त होइन, प्रत्येक शनिबार हो।
होइन, आजको लागि चाहिँ लगभग समापन गरिसक्नु भएको छ।
आजको लागि चाहिँ समापन भयो भने पनि भयो।
आन्टी, आजको सरसफाइ सक्यो?
आजको सक्यो, अब आजलाई अर्को शनिबार फेरि हप्ता हप्ता
अब फेरि आजको लागि सक्यो, अब फेरि अर्को हप्ता यसरी नै आज जति ठाउँमा सरसफाइ भयो त्यो ठाउँ सबै ठाउँ तपाईँहरूले यसरी नै फेरि जुटेर गर्नुहुन्छ।
शनिबार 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 सधैँ गर्ने गरेको छ।
ए शनिबार शनिबार गर्नुहुन्छ बिहानको समयमा।
शनिबार शनिबार गर्ने गरेको। हजुर, बिहान 7 बजेबाट।
ए जे होस्, तपाईँहरूलाई यसले गर्दाखेरि एकदमै राम्रो फाइदा पुगेको छ।
हजुर,
ल हस्,
धेरै फाइदा पुगेको छ हामीलाई, किनकि सरसफाइ हुन्छ, स्वास्थ्यको लागि पनि सरसफाइ र देख्दा पनि सरसफाइ धेरै।
सफा हुन्छ, मान्छे हिँड्दाखेरि पनि बाटो फोहोर मैला हुँदैन। बाटो।
सफा पनि देखियो, स्वास्थ्यको लागि राम्रो पनि भयो।
हजुर, स्वास्थ्यको लागि पनि राम्रो भयो।
अनि तपाईँको यसरी हरेक हप्ता टोल बासिन्दा स्थानीयहरू तपाईँहरू जोड्दाखेरि एउटा भावनात्मक सम्बन्ध पनि राम्रो भयो।
राम्रो भयो।
हजुर,
ल हस्, धन्यवाद ल तपाईँहरूलाई।
राम्रै राम्रो भयो।
हजुरलाई।
ल।
नमस्कार, म चाहिँ निराजन टोल विकास संस्थाको सचिव। हामी अब यहाँ हजुरलाई आएर यसरी हाम्रो यो सफाइ अभियानमा आएर चाहिँ हजुरहरूले जुन गरिदिनु भयो, यो आएर समय दिनुभयो, यहाँहरू चाहिँ यो च्यानललाई हाम्रो तर्फबाट टोल विकास संस्थाबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यो चाहिँ 2081 साल चैत त्यस्तै 15, 16, 20मा पनि नगरपालिकाबाट सरसफाइ अभियान चाहिँ गरेका थियौँ, तर त्यो पर्याप्त मात्रामा भइदिएन। तपाईँको उही फोहोर मैला जस्तो जस्तै भयो, उनीहरूले पनि भने जस्तो काम गरिदिएन। त्यसले गर्दा हामीले त्योभन्दा अगाडि चाहिँ त्यति उग्र रूपले त्यसरी गरेका थिएनौँ। जुन अहिले नयाँ अध्यक्ष जुन नयाँ चाहिँ चयन भएर आयो, त्यहाँदेखि चाहिँ अहिले हामीले यसलाई व्यापक रूपले राम्रोसँगले फेरि सरसफाइ अभियानलाई चाहिँ तीव्र रूपले गरिरहेका छौँ। त्यसो भएन। अनि फेरि तपाईँको अहिले जुन यसरी गरिन्छ यो भनेको हाम्रै लागि चाहिँ फोहोर मैला सरसफाइ चाहिँ गऱ्यो भने हाम्रै लागि हुँदो रहेछ, वातावरण सफा हुँदो रहेछ, रोग व्याध लाग्दैन रहेछ। तपाईँको यो डेङ्गु हैजा यस्ता विभिन्न किसिमको रोगहरू चाहिँ अलिक मुक्त होइँदो रहेछ भन्ने हामीलाई पनि भयो। र यहाँ स्थानीय टोलवासी दाजुभाइ दिदीबहिनीलाई पनि हामीले यो एक किसिमको जनचेतना जस्तो पनि हामीले अभिवृद्धि गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो राम्रो पनि भइरहेछ। र अब कोही कोही अलिकति चाहिँ तपाईँको कोही कोही ठाउँमा चाहिँ अलिकति अलिक हाम्रो यो ठाउँ पनि यस्तो छ हजुर, अलिक माथि भित्ता पाखातिर पनि छ, त्यतातिर चाहिँ अलिकति भएको छ, तर त्यहाँ पनि हामीले यो चाहिँ गराइरहेको छौँ। अहिले यो लाइनमा चाहिँ व्यापक भएछ, अब मासतिर पनि गर्नु चाहिँ गरिरहेको छौँ। तर अब तपाईँको यो भयो भने अलिकति सरसफाइको लागि चाहिँ भइरह्यो भने हेर्दा पनि तपाईँको यसो ठाउँ यसो हेर्दा पनि निराजन मार्गमा यसो सरसफाइ कति राम्रो भन्ने चाहिँ सन्देश पनि जाँदो रहेछ भन्ने हाम्रो त्यो अभियानले पनि हामी लागिरहेछौँ। त्यसले गर्दा जस हाम्रो यो टोलबाट जुन अहिले जुन अध्यक्ष आउनुभयो उहाँबाट चाहिँ अति नै राम्रो एउटा चाहिँ सल्लाह सुझाव र उहाँको चाहिँ जुन योगदान उहाँले चाहिँ सल्लाह सुझाव दिएर यो गर्नुपर्छ भन्ने जुन उहाँले चाहिँ दिनुभएको छ त्यो अति नै राम्रो छ। त्यही भएर हामीले आशीर्वाद हस्त
होइन सचिवज्यू, एउटा कुरा नि, कुरा गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ हामीले चाहिँ अरूबाट मोडिफाई भनौँ, अरूबाट सिकेर चाहिँ होइन हामीले गरेको हो भन्ने कुरा आउँछ।
हजुर।
तपाईँहरूले आफै नै मिलेर गर्नुभएको हो कि अथवा कसैको प्रभावमा परेर हामीले गरेको अथवा उसले गरेको देखेर हामीले गरेको भन्नुहुन्छ कि यो कि आफै गर्नुभएको त मिलेर?
यो हजुरले भने जस्तो यो चाहिँ अलिकति हामीले यो यसो तल्लोतिर माथितिर यसो उतातिर बुझेर उहाँहरू पनि व्यापक यसरी लागेर प्रत्येक शनिबार प्रत्येक गर्नुहुँदो रहेछ।
हजुर हजुर।
हामीले त्यस्तै त्यस्तै चाहिँ सिकेरै चाहिँ भनौँ त्यसरी नै गरेको हो होइन। अब यो चाहिँ तपाईँको यो चाहिँ सिकेरै जस्तो पनि हो, नत्र अब योभन्दा अगाडि हाम्रो त्यस्तो किसिमको अभियान त खासै थिएन हजुर।
अनि एउटा मेन कुरा नि, अब यो भोला सोला खाने त अब मान्छेले खान्छन् होइन, अब फ्याँकी नै हाल्छन्, अब सरसफाइ त भइ नै हाल्छ, अरूलाई पनि अबदेखि नफ्याँक भन्ने पनि सूचना छ। अनि अर्कोपल्ट के हुन्छ भन्दाखेरि हामीले सरसफाइ गर्दै गर्दाखेरि अब मान्छेले भोला खाए के खाए एउटा फाल्ने चिज त हुनु पऱ्यो नि त। तपाईँको यो हामीले माथिसम्मदेखि हेर्दाखेरि लगभग यो एरियामा फाल्ने ठाउँ काहीँ पनि छैन, त्यसको बारेमा के छ?
यो अब हामी त्यस्तो नीति त केही तयार पारेको छैन, तर अब हामी त्यसलाई पनि हजुरले भने जस्तै हामी त्यसलाई पनि ध्यान केन्द्रित गर्छौँ। त्यसमा पनि अब सब बनाएर हामी केही व्यवस्था गर्छौँ पछि आएर।
अनि अर्को लास्टमा अन्तिममा जहाँ जाँदै यो जुन तपाईँहरूको यो ठाउँ छ, यो ठाउँमा निकै कुकुरहरू देखियो है, कुकुरहरूको व्यवस्थापन के छ त? किनकि कतिले हेर्नु अब एउटा घरले कुकुर पालो सानोमा ल्यायो है, ल्यायो कुकुर ल्यायो घरमा पालो पालो, अलिक ठुलो भएपछि उसलाई पाल्नु सक्दैन अथवा कुकुरले के कता गएर आउँछ अनि छोडिदिने हुन्छ, यो रोडमा आएर बस्छ कुकुर, अनि यो बाटोभरि हगेको होइन हामी देख्न सक्छौँ। यहाँको घरवालालाई त तपाईँहरूको सन्देश के छ त? कुकुरलाई कसरी व्यवस्थापन गर्नु भनेर सम्झाउनु भएको छ कि छैन अहिलेसम्म, यो बारेमा भनिदिनुहोस् न।
यो हजुरले बोल्यो यहाँको प्रश्नलाई धन्यवाद दिँदै हामी चाहिँ पहिला योभन्दा अगाडि पनि यस्तो किसिमको अभियान वडा तर्फबाटै आएर हामीले गरेकै हो। प्रत्येक घरमा डुलेर प्रत्येक घर घरमा यो यसरी फोहोर मैला गरिदिनु हुँदैन, यो कुकुरबाट चाहिँ यसरी हाम्रो गाउँघरमा सबै जताततै हगेर फोहोर मैला भइरहेछ, यसरी अहिले तपाईँहरूले व्यवस्थित पनि अलिक व्यवस्थित तरिकाले राखे पनि राख्नु भन्ने चाहिँ हामीले भन्यो, तर उहाँहरूले अझै पनि त्यति अब सुनाइ भएको छैन।
के छ?
फेरि पनि हामी दुई चार फेरि एक दुईचोटि गएर उहाँहरूलाई फेरि सम्झाइ बुझाइ गर्ने गर्छौँ र अझै नियन्त्रण गर्ने कोसिस गर्छौँ हामी।
अन्तिममा यो हामीले हाम्रो च्यानलबाट देखाइराख्दाखेरि हाम्रो दर्शकवृन्द र संसारबाट हेर्नेहरूलाई के सुझाव सल्लाह?
यहाँहरूलाई अब यहाँ च्यानलबाट जुन हाम्रो यो समय समय गराइदिनु भएकोमा यहाँ च्यानल यो जुन युट्युब यो जुन यहाँको च्यानललाई धन्यवाद दिँदै उहाँहरू जुन उसबाट दर्शकहरू पनि यस्तो किसिमको चाहिँ सचेतना, यस्तो किसिमको जगेर्ना आओस् भन्ने उहाँहरूमा पनि होस् भन्न म चाहन्छु।
ल हस् त, तपाईँलाई धन्यवाद है। हस् त हस्।
ल धन्यवाद हजुर। र यसरी चाहिँ दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुन्छ, यो निराजन बस्ती टोल विकास समितिले चाहिँ हरेक हप्ता शनिबार चाहिँ बिहानको 7 बजे चाहिँ सरसफाइ गर्ने जानकारी गराउनु भएको छ र आजको सरसफाइ कार्यक्रम चाहिँ उहाँहरूले लगभग लगभग टुङ्ग्याइसक्नु भएको छ। र दर्शक महानुभावहरू, स्थानीय बासिन्दाहरू अहिले सबैजनाले सरसफाइ अभियान अथवा सरसफाइ कार्यक्रम सकेर एक ठाउँमा यसरी फोटो लिनको लागि बसिराख्नु भएको छ।
दिदी अलिकति तपाईँ आउनु, तपाईँले आउनु न।
र सबैजना यसरी स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले यसरी ल के के छ यहाँहरूसँग आफ्नो हातमा सबै उठाउनु होला।
भएन
भयो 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 ल भयो। र सम्पूर्ण दर्शक महानुभावहरू, निराजन बस्ती टोल विकास समितिका स्थानीय बासिन्दा सबैजनाले आजको सरसफाइ कार्यक्रम सकेर उहाँहरू आफ्नो घरतर्फ लागिरहनु भएको अवस्था छ। र सँगसँगै आजको सरसफाइ पछाडिको यो बाटोको अवस्था पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदमै चिटिक्क सफाचट भएको अवस्था छ। अब यहाँहरूले हरेक हप्ता यसरी यो ठाउँमा रहनुहुने स्थानीयहरूले हरेक हप्ता यसरी सरसफाइ कार्यक्रम अगाडि बढाइरहनु हुनेछ भन्दै म पनि आजको यो भिडियो मार्फत चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।